मेरो यस युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई लासो फेबुला प्रसिद्धले र हजुरहरूलाई मैले दिनदिनको योगफलहरूको बारेमा बताउँदै आइरहेको छु। र यसै क्रममा आज पनि हजुरहरूलाई म यही आउँदो भाद्र महिनाको 16 गते, 17 गते र 18 गते, त्यस्तै गरेर सेप्टेम्बर 1 तारिक, 2 तारिक या 3 तारिकको यो 3 दिनको दिनमा के कस्तो योगफलहरू रहेछ, यो 3 दिनमा के कस्तो शुभ साइतहरू छ र यो 3 दिनमा के गर्नुहुने, के गर्नु नहुने र कुन कुन कार्यहरू वर्जित गर्नुपर्ने, यस विषयमा यो सानो छोटो भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। र यसै क्रममा म यस विषयवस्तुलाई अगाडि बढाउन गइरहेछु। र 16 गते भाद्र सोमबारको दिन यो छेपाको तिथि चाहिँ नवमी तिथि पर्छ। र नवमी तिथिको दिन चाहिँ कपाल काट्नुको लागि चाहिँ के कस्तो छ त भन्दाखेरि नाचुङ ठेयो भनेको चाहिँ किशोर किशोरीहरूसँग भेट हुने अथवा युवा युवतीहरूसँग भेट भएर जाने त्यस दिनमा कपाल काट्यो भने चाहिँ। र कपाल काट्नुको लागि चाहिँ ठिकै रहेछ त्यस दिनमा चाहिँ यो 16 गते, भदौ 16 गते। त्यस्तै गरेर त्यस दिनको योग आनन्ददी योग ठोइचेन यर्गे भन्छ। आनन्ददी योग चाहिँ दोइजा भनेको पदम, पदम भनेको चाहिँ यो सोचेको कार्यहरू चाहिँ एकदम पुरा भएर जाने है, कार्यहरू आफूले गरेका कार्यहरू चाहिँ एकदम सिद्धि भएर जाने त्यस दिनमा चाहिँ अति उत्तम रहेको छ। आफूले जुन कार्यहरू सोचेर राखेर आउनुभएको छ हजुरले कुनै कामकाजहरू र त्यस दिनमा गऱ्यो भने चाहिँ एकदम पुरा भएर जाने र कामहरू सिद्धि भएर जाने, एकदम सक्सेस भएर जाने भनेर बताइएको छ। त्यस दिनको लो वर्ग चाहिँ जल कुकुर, छुखाम जल कुकुर वर्ग रहेछ। र त्यस दिनको ठोइजेर योगफल चाहिँ जमिन प्लस जल, माटो प्लस जल मिलन भएको दिन, त्यो पनि 8 बजेर 10 पिएमसम्म। र त्यसपछि चाहिँ फेरि जमिन जलै रहेछ त्यसपछि। र यो ठोइजेर योगफल चाहिँ यो माटो जमिन प्लस जल भन्छ, माटो प्लस पानी मिलन भएको दिन चाहिँ यो सुख यसलाई चाहिँ के भनेर भनिन्छ भनेदेखि लाङ्छो जुर्वे सिन्धुके भनेको चाहिँ सुख शान्तिको योग, एकदम मनोरञ्जन कार्यमा एकदम लाभ भएर जाने र सुख शान्ति भएर जाने। र त्यस दिनमा चाहिँ यो ठोइजेर पनि राम्रो परेको रहेछ, योगफल पनि राम्रो रहेछ, ठोइजेर यर्गे आनन्द दिएको पनि एकदम राम्रो रहेछ। हजुरहरूले कार्यहरू सोचेको जति पनि कार्यहरू छ त्यस दिनलाई चाहिँ हजुरहरूले गर्नुभयो भने चाहिँ अति उत्तम हुनेछ। र त्यस्तै गरेर त्यस दिनमा यो नक्षत्र चाहिँ लाछम भनेको चाहिँ अनुराधा नक्षत्र परेको रहेछ। अनुराधा नक्षत्र 8 बजेर 10 पिएमसम्म। त्यसपछि फेरि नन भनेको ज्येष्ठ नक्षत्र पर्ने रहेछ। र त्यस दिनमा त्यति मात्र नभएर चाहिँ यो लेक्पा गेजुम भनेको चाहिँ यो पूर्ण अष्ट शुभ समृद्धि दिन भन्छ। यो एकदम शुभै शुभ 8वटा चिजहरू एकदम अष्ट भन्छ, 8वटा चिजहरू शुभ भएर जाने। र त्यस दिनमा चाहिँ यो स्थायी कार्यहरू सोचेर राख्नु भएको छ भने चाहिँ त्यस दिनलाई गर्नुभयो भने चाहिँ अति उत्तम भएर जानेछ। सोमबारको दिन पनि पर्ने रहेछ, बार पनि एकदम राम्रो पर्ने रहेछ। त्यस दिनमा चाहिँ हजुरले जुनै पनि स्थायी कार्यहरूको लागि, अस्थायी होइन स्थायी कार्यहरूको लागि जस्तै हरेक कामकाजहरू आँट्नु भएको छ भने चाहिँ त्यो दिनलाई चाहिँ हजुरले सुरुवात गर्नुभयो भने चाहिँ एकदम नयाँ व्यापार व्यवसायदेखि लिएर हरेक कार्यहरू, घर सर्ने, घर ढल के अरे घरको कामकाजहरू, पसलहरू खोल्नेदेखि लिएर हरेक कार्यमा चाहिँ अष्ट समृद्धि शुभ समृद्धि दिन पनि परेको कारणले चाहिँ एकदम राम्रो फलिफाप हुने रहेछ। र त्यस दिनलाई चाहिँ हजुरले चयन गर्नुहोस् भनेर म सरसल्लाह अथवा सुझाव दिन चाहन्छु। र त्यस दिनमा चाहिँ यो सिकी नामको भन्छ, यो मृतक अथवा मृतकको नामको भोज भतेरहरू, घेवा तथा मृतकको कार्यहरू चाहिँ गर्नु नहुने भनेर बताएको छ। त्यसको लागि चाहिँ अलिकति नराम्रो छ यो मृतकको कामकाजहरू गर्नु र मृतकको नाममा भोज भतेरहरू गर्नु भन्छ नि, जस्तै घेवाहरू गर्नुको लागि चाहिँ अलिकति नराम्रो रहेछ। र त्यस दिनमा यो मेला गेल्बो अग्निदेवको तिथि पनि परेको रहेछ। त्यस्तै गरेर यो होम पूजाहरू गर्नु लागि एकदम राम्रो हुनेछ। र त्यस दिनको पार्खा चिल्ली परेको रहेछ। र त्यस दिनमा बच्चा बच्चीहरू अथवा नानीहरू जन्मियो भने चाहिँ, बाबुहरू जन्मियो भने चाहिँ यो वृश्चिक राशि, काची सूर्य ज्योतिष अनुसार वृश्चिक राशि पर्ने रहेछ। र त्यस्तै गरेर 17 गते मङ्गलबार, सेप्टेम्बर 2 तारिक, र त्यस दिनमा चाहिँ छेपाचु तिथि चाहिँ 10 र हाम्रो नेपाली महिना चाहिँ 17 गते भदौ महिनाको र तिथि चाहिँ 10 छेपाचु भन्छ। यो दशमी तिथि पर्ने रहेछ। गुरु रिम्पोछेको अति उत्तम दिन हो। त्यसमा तिथि परेकोले गुरु रिम्पोछेको, गुरु पद्मसम्भवको तिथि परेकोले त्यस दिनमा गुरु रिम्पोछेको मन्त्रहरू पाठहरू गर्नु अथवा गुरु रिम्पोछेको पूजा गर्नुको लागि चाहिँ अति उत्तम रहेछ। त्यस दिनमा उहाँको तिथि पर्ने पर्न गएकोले गर्दाखेरि। र त्यस दिनको ठोइचेन आनन्ददी योग चाहिँ यो दुख भनेको चाहिँ छत्र, छत्र भनेको चाहिँ शत्रुहरू हटेर जाने, शत्रुहरू परास्त भएर जाने र निरोगी हुने त्यस दिनमा चाहिँ एकदम राम्रो रहेछ यो ठोइचेन आनन्द योग पनि। र ठोइचेर चाहिँ त्यो के अरे जमिन प्लस अग्नि, माटो प्लस अग्नि मिलान भएको ठोइचेर योगफल चाहिँ 10 बजेर 6 पिएमसम्म। त्यसपछि फेरि अग्नि जल, अग्नि प्लस जल मिलान भएको दिन। र यसमा चाहिँ अलिकति नराम्रो, जमिन प्लस अग्नि भनेको चाहिँ अलिकति नराम्रो है। यो सोक्पै जुरो धुङ्गल के भनेको चाहिँ यो दुःख उत्पन्न हुने योग हो यो ठोइचेर चाहिँ। तर त्यसमा केही छैन, ठोइचेन आनन्द योग चाहिँ एकदम राम्रो रहेछ। छत्र दुख भनेको छत्र शत्रुहरू हटेर जाने निरोगी हुने योग परेको छ, यो ठिकै रहेछ, त्यसलाई ठिकै मानिन्छ। र त्यस दिनको लो वर्ग चाहिँ काष्ठ सिंहखाम काष्ठ सुँगुर वर्ग है। र त्यस्तै गरेर यो नक्षत्र चाहिँ नोन भनेको ज्येष्ठ नक्षत्र 10 बजेर 6 पिएमसम्म। त्यस पछाडि चाहिँ नुप भनेको चाहिँ मूला नक्षत्र। र ठोइचेर पनि अग्नि प्लस जल भन्छ, यसलाई पनि अलिकति नराम्रो मानिन्छ। छुर्बे जुर्बे सोटो सोकठोक जे भनेको चाहिँ यो प्राणघात हुने, यो प्राण, यो मरणको योग भन्छ है, प्राण एकदम मरणको योग भनेर भनिन्छ। यो ठोइचेर चाहिँ अलिकति नराम्रो रहेछ। र त्यस दिनमा चाहिँ यो चिकी नामको सभा बैठकहरू र यो सैनिक भर्नाहरू गर्नु चाहिँ अलिकति नराम्रो मानिन्छ यसमा। त्यसबाहेक चाहिँ अरू कार्यहरूको लागि चाहिँ अति उत्तम मानिन्छ। जस्तै मिटिङहरू बस्नु, बैठकहरू, सभाहरू बस्नुको लागि चाहिँ अलिकति नराम्रो मानिन्छ चिकी नामकोमा। र त्यस दिनको पार्खा चाहिँ खोन, पार्खा खोन परेको रहेछ। र त्यस दिनमा यो लुदोक भन्छ, लुदोक भनेको चाहिँ नागको पूजा गर्नु नहुने दिन है। यो लुथेप भनेको चाहिँ नाग जाग्ने दिन भइहाल्थ्यो। लुदोकमा चाहिँ नागको पूजाहरू गर्नु चाहिँ अलिकति अशुभ मानिन्छ। यसमा चाहिँ नागको पूजा गरेर भने उल्टै हानि नोक्सानी हुने, उल्टै पिर्ने, उल्टै नराम्रो भएर जाने भनेर बताइएको छ। र त्यस दिनको राशि चाहिँ धनुराशि। त्यस दिनमा बच्चा बच्चीहरू नानु बाबुहरू जन्मियो भने चाहिँ धनुराशि भेटाउने रहेछ। र त्यस्तै गरेर यो बुधबार 18 गते भाद्र अथवा भदौ 3 तारिक सेप्टेम्बर महिनाको, र यो त्यस दिनमा चाहिँ एकादशी भन्छ, छेपा चुचिक भन्छ, 11औँ तिथि। र त्यस दिनमा चाहिँ 11औँ तिथिमा चाहिँ यो वाङपोङ हो भनेको चाहिँ यो इन्द्रियहरू चाहिँ एकदम टाठो भएर जाने, एकदम इन्द्रियहरू चाहिँ एकदम बाठो भएर जाने, टाठो भनेको चाहिँ एकदम चलाक चतुर भएर जाने। त्यस दिनमा कपाल काट्यो भने चाहिँ एकदम राम्रो रहेछ त्यस दिनको कपाल काट्नुको लागि चाहिँ। र त्यस्तै गरेर त्यस दिनको यो ठोइचेनियरको आनन्द योग चाहिँ पालबेउ भन्छ। पालबेउ भनेको चाहिँ श्री सत्व भन्छ। त्यस दिनमा चाहिँ रत्न प्राप्त हुने, धन सपहरू प्राप्त भएर जाने, एकदम धन लाभ भएर जाने त्यस दिनमा योगफल पनि एकदम राम्रो छ त्यस दिनको। र ठोइचेर योगफल, ठोइचेर भनेको योगफल पनि यो जल छुङ्गी भन्छ, जल पानी प्लस पानी मिलन भएको दिन, यसलाई चाहिँ एकदम राम्रो मानिन्छ। फेरि यो छुङ्गी भनेको चाहिँ यो दुई जुरुवा छेतो फेल भनेको चाहिँ यो चाहिँ अमृत योग हो, एकदम अमृत प्राप्त भएर जाने, बलयुक्त योग पनि भनिन्छ यसलाई चाहिँ। एकदम अमृत योग, शुभ कार्यहरू गर्नु लागि एकदम अति उत्तम भएर जाने, नयाँ कार्यहरू जस्तै व्यापार बिजनेसहरू, व्यापारहरू गर्नुको लागि, नयाँ व्यापारहरू सुरुवात गर्नुको लागि चाहिँ एकदम फलिफाप भएर जान्छ त्यस दिनमा र एकदम राम्रो छ। र त्यस दिनमा यो नुप भनेको मूला नक्षत्र परेको रहेछ। र त्यस दिनको लो वर्ग चाहिँ अग्नि मुसा, मेखम अग्नि मुसा। र त्यस दिनमा डोङ्गी नामको भनेको चाहिँ यो पाहुनाहरू बोलाउन नआउने, आफू पनि पाहुना लाग्न जानु नआउने र पाहुनाहरू आफ्नो घरमा बोलायो भने चाहिँ अलिकति अशुभ भएर जाने, अलिकति हानि नोक्सानी भएर जाने र त्यस दिनमा यो पाहुनाहरू बोलाउनु नहुने भनेर बताएको रहेछ डोङ्गी नामको परेकोले। र त्यस दिनमा लुथेप भन्छ, यो नागको तिथि परेको छ, एकदम नाग सुतेको र उठेको भन्छ, यो नाग बिम्जिएको दिन पर्ने रहेछ। र यस दिनमा नागको पूजाहरू गर्नु चाहिँ एकदम अति फलिफाप भएर जान्छ। यो 18 गते भदौ 3 तारिक सेप्टेम्बर महिना नागको पूजा गर्नु चाहिँ अति उत्तम योग रहेको छ त्यस दिनमा। हजुरहरूले चोखो निधो भएर नागको पूजाहरू गर्नु होला। र त्यस दिनमा मेला गर्नु अग्निदेवको पनि तिथि परेको छ। यो जो होम पूजाहरू झिन्सेक भन्छ, होम पूजाहरू गर्नु चाहिँ एकदम लाभदायक हुन्छ, त्यस दिनमा एकदम राम्रो हुन्छ। र त्यस दिनको राशि चाहिँ धनुराशि, त्यस दिनमा बच्चा बच्चीहरू जन्म्यो भने चाहिँ धनुराशि पर्ने रहेछ। र यति भन्दै आजको हजुरहरूलाई यस भिडियो के कस्तो लाग्यो, यसमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेट हुने नै छ भन्दै यहाँहरूमा अहिलेको लागि बिदा हुन चाहन्छु। लासो फेवाला टासो दिले।